भैरहवा विमानस्थलमा मलेसियाबाट उडान भरेको जहाजमा बम राखिएको खबर फैलिएपछि हंगामा। रवि लामिछाने र छविलाल जोशीको मुद्दा न्यायाधीशसँग वकिलको नाता परेपछि हेर्न नमिल्नेमा पर्यो। सुनिल पौडेल विरुद्ध 5 करोड रुपियाँ 79 लाख बिगो दावी गर्दै अर्को भ्रष्टाचारको मुद्दा। काली गण्डकीमा बेपत्ता किशोरको शव सशस्त्रका गोताखोरले निकाले। प्रधान न्यायाधीशले हेरेनन् रवि लामिछानेको मुद्दा। तेरुयाका पूर्व मेयरलाई सफाई दिन विशेषको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। रवि लामिछाने र छविलालको मुद्दा न्यायाधीशसँग वकिलको नाता पर्यो भनेर हेर्न नमिल्नेमा पर्यो। नागरिकको आवश्यकतामा अनुसार योजना बनाउन सरकार गम्भीर बन्नुपर्छ, नेकपा एमाले नेता थपलिया। सुनिल पौडेल विरुद्धको मुद्दा अर्को भ्रष्टाचारको मुद्दा 5 करोड 79 लाख रुपियाँ बिगो दावी। सुनिल पौडेल विरुद्ध अख्तियारमा अर्को मुद्दा 5.75 करोड रुपियाँ भ्रष्टाचारको अभियोग। तीन कुनै घटनामा भएको हिंसा अपराध हो, कुनै धर्म वा आस्थासँग जोड्न मिल्दैन, गृहमन्त्री लेखक। रविको बन्दी प्रत्यक्षीकरणको रिट फेरि हेर्न नमिल्नेमा पर्यो। सधैँ हेर्न नमिल्नेमा पार्दै रविको मुद्दालाई लड्क्याउँदै वाणिज्य विभागको अनुगमन शैलीप्रति नेसनल प्याप्सनको आपत्ति संवेदनात्मक ढंगबाट अगाडि बढ्नुपर्नेमा आग्रह। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट हेर्न नमिल्नेमा परेपछि मंगलबारका लागि फेरि तोकियो पेशी। प्रभु शाहको प्रश्न, लघुवित्त पीडितहरूले न्याय कहिले पाउने हो सरकार? जादुवारा नम्बर भएकाहरूबाट भ्रम फैलाउने अभिव्यक्ति आइरहेको छ, महेश व्रतौलाको भनाई। बजेटको प्राथमिकताको विषयमा संसदद्वारा सरकारको ध्यान आकर्षण, कपाल काटिरहेको अनुसार सरस्वती देखिए यस्तो। विश्वभरिको नेपाली युवा उद्यमी जोडिँदै फिने खतिवड़ाको अध्यक्षतामा बागमतीमा कमिटी गठन। फेरि रवि लामिछानेको रिट फेरि पनि हेर्न नमिल्नेमा, किन फेरि हेर्न नमिल्नेमा पर्यो त? रवि लामिछानेको रिट सर्वोच्च अदालतले हेर्न नमिल्नेमा नपार्नु भनेको थियो। नेकपा एमालेसँग भित्री किचलो भए पनि विकल्प खोज्ने पक्षमा छैन नेपाली काङ्ग्रेस। सगरमाथा संवाद सार्क नेताहरू नआउनु सरकारको कूटनीतिक असफलता भएको एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरको जिकिर। राष्ट्रिय सूचना प्रविधि केन्द्रको तत्कालीन कार्यकारी निर्देशक पौडेलसहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। टोखाका 25 करोड काण्डको वास्तविकता मालिक पत्ता लगाउन सांसद खतिवड़ाको माग, ग्रिस पठाइदिन्छु भन्दै ठगी गर्ने व्यक्ति पक्राउ। विवाहको लागि आफ्नो पसलमा गहना नकिनेको भन्दै व्यवसायीद्वारा सुँगुरको खोरमा थुनेर यातना। मध्य पहाडी लोकमार्ग अभियान राष्ट्रको अभियान भएको अध्यक्ष दाहालको भनाई। दिगो भरपर्दो र वातावरण मैत्री विकास गर्न जरुरी रहेको जिकिर प्रचण्डले भने भगवती माई गाउँपालिकालाई सम्मान। दैलेखको भगवती माई गाउँपालिकामा अध्यक्ष प्रचण्ड र उपाध्यक्षलाई प्रचण्डको सम्मान। र सुशासनको प्रतिबद्धता सहित काङ्ग्रेससँग मिलेका हौं, भारत र चीन दुवैसँग नजिकको सम्बन्ध राख्छौं, प्रधानमन्त्री केपी शर्मा ओली। सगरमाथा संवादमा सहभागी नगराएको भन्दै संसदीय समितिमा भयो हंगामा। गुठी समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण, सांसद सापकोटा। गुठी विधेयक लत्याएर पीडितहरूलाई ल्याएर पीडितहरूलाई न्याय दियोस्, लत्याएर नछाडियोस्। विपक्षीले पब्लिक कन्ज्युमरका लागि सरकारले केही गर्न सकेन भनिरहेको छ। गुल्मीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गयो। किसानलाई समस्यामा समाधानमा गम्भीर बन्नुपर्ने सरकारले गम्भीर नबनेको मेटमणि चौधरीको जिकिर। गृहमन्त्री लेखकले न्यायाधीशहरूमा भाग खोज्न हिँडेको राजसभाको आरोप। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। अब भने पुरा समाचार। रवि लामिछाने र छविलाल जोशीको मुद्दामा सोमबार पनि सर्वोच्च अदालतमा मुद्दा हेर्न नमिल्ने इजलासमा परेको छ। रविको बन्दी प्रत्यक्षीकरणको रिट लगातार छैठौं पटक हेर्न नमिल्नेमा परेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा तोकिएको रिट निवेदन कानुन व्यवसायीहरू न्यायाधीशहरू बीचको नाता सम्बन्धका कारणले हेर्न नमिल्ने अवस्थामा पुगेको जनाइएको छ। आइतबार मात्रै न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हेर्न मिल्ने न्यायाधीशको इजलासमा मात्र पेशी तोक्न आदेश दिएको थियो। तर आदेश अनुसार सर्वोच्चले रेकर्ड हेरेर हेर्न मिल्ने न्यायाधीशहरूको इजलासमा पेशी तोक्नुपर्ने व्यवस्था मिलाइएको थियो। तर परिस्थिति यस्तो बन्यो कि दुवै व्यक्तिको कानुन व्यवसायको इजलासमा दुवै न्यायाधीशसँग नाता सम्बन्ध जोडिएकाले दुवै मुद्दा हेर्न नमिल्नेमा भएको हो। रविको पक्षको वकालत गर्न आएका कानुन व्यवसायी बद्री राउतको नाता प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसँग पर्छ भने सहकारीको रकम अपचलनको मुद्दामा थुनामा रहेका छविको पक्षबाट वकालत गर्न आएका कानुन व्यवसायी पुष्पराज पाण्डेको नाता न्यायाधीश नित्यानन्द पाण्डेसँग परेको बताइएको छ। सर्वोच्चको उच्च अदालत तुलसीपुरको बुटवल इजलासले गरेको थुनचेक सम्बन्धी एकै प्रकृतिको मुद्दा समेत भएकाले रवि र छविको रिट एकै ठाउँमा राखेर लगाउ मुद्दा बनाएको छ। इजलासमा रविको पक्षबाट बहस गर्न उपस्थित भएका वरिष्ठ अधिवक्ता सुशील पन्तले रेकर्ड हेरेर हेर्न मिल्ने न्यायाधीशहरूकोमा पेश गर्न माग राखेका थिए। न्यायाधीश नित्यानन्द पाण्डेले आजसम्मको रेकर्ड हेरेर हेर्न मिल्ने न्यायाधीशहरूको इजलासमा अर्को पेशी तोकिने बताएका छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रको तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल विरुद्ध 5 करोड 79 लाख रुपियाँ दावी गर्दै अर्को भ्रष्टाचारको मुद्दा दायर भएको छ। उक्त मुद्दामा तत्कालीन सहायक निर्देशक रमेश पोखरेल समेत 5 जना र एक कम्पनीलाई पनि प्रतिवादी बनाइएको छ। आर्थिक वर्ष 2075-76मा केन्द्रबाट विभिन्न उपकरण खरिदमा 5 करोड 79 लाख बिगो दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार विशेष अदालतमा अर्को भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। अनुसन्धानको क्रममा राष्ट्रिय सूचना प्रविधि केन्द्रले 26 करोड 29 लाख 53,335 रुपियाँ 33 पैसा लागत अनुमान तयार गरी पेश भएको बोलपत्रमा म्याक्स इन्टरनेसनलले सन् 2076 असार 4 गते उक्त केन्द्रमा पेश गरेको भ्याट बाहेक 2 करोड 65 लाख अर्को शीर्षकबाट भ्याट बाहेक 3 करोड 14 लाख रकम म्याक्स इन्टरनेसनललाई भुक्तानी भएको देखिएको, मिलोमतोमा स्वार्थ बाजिने गरी लगायत अनुमान तयार गरेको सम्झौता बमोजिमको कार्य नै नभएको अवस्थामा समेत कार्य भएको भनी रकम भुक्तानी दिएर लिएको भेटिएको छ। प्रतिवादीले आफूलाई गैर कानुनी लाभ पुर्याउन तथा नेपाल सरकार र सार्वजनिक संस्थाहरूलाई हानि पुर्याउने बदनियतले 5 करोड 59 लाख बराबरको रकम भुक्तानी लिई कसुरजन्य कार्य गरेको आयोगको सहसचिव प्रवक्ता राजेन्द्र पौडेलले जानकारी दिए। उनका अनुसार पौडेलसँगै केन्द्रका तत्कालीन निर्देशक रमेश पोखरेल र कम्प्युटर इन्जिनियर रामशरण गायक, तत्कालीन लेखा अधिकृत निमबहादुर ओली, म्याक्स इन्टरनेसनल प्रणालीका पुतली सडक उक्त कम्पनी प्रमुख कार्यकारी अधिकृत अकबर हुसेनलाई पनि 5 करोड 79 लाख बराबरको जनहितको दावी सहित मुद्दा दायर भएको छ। यस्तै जेठ 5 गते प्रतिनिधि सभा सांसदहरूले समसामयिक विषयमा साथै आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता बारेमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा सांसद ध्रुव बहादुर प्रधानले पूर्व सांसद जोगमेहर श्रेष्ठलाई जोडेर एक सांसदले प्रयोग गर्नुभएको भाषाप्रति आपत्ति जनाउनुभयो। उक्त भाषाले नेवार समुदायलाई नै अपमानित गरेको हाल सुनाउनु भएको छ। सांसद शेरबहादुर कुँवरले भारतीय सेनामा गोर्खालीलाई भर्ती गर्दै आएकोमा अग्नि रेखाको नाममा फरक पर्न थालिएको, स्वदेशमै रोजगारीको व्यवस्था गर्न माग गर्नुभयो। भूकम्प लगायत विपदमा प्रभावित जनताले राहत पाउन समय कुर्नुपर्ने अवस्थाको अन्त्य गर्न पनि आवश्यकता भएको उहाँको भनाइरहेको छ। सांसद रन्जु कुमारी झाले योगदानमा आधारित सामाजिक सुरक्षा भत्ताको व्यवस्थाको माग गर्नुभयो। सूर्य एयरको विमान दुर्घटना परेकाले अहिलेसम्म क्षतिपूर्ति नपाई गुनासो बढिरहेको सुनाउँदै उहाँले क्षतिपूर्तिको छिटो व्यवस्था गर्न पनि माग गर्नुभएको छ। सांसद रेखा यादवले कृषि विकासमा सरकार गम्भीर भएको देखिँदैन भन्नुभयो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा सबै किसानलाई परिचय पत्र दिने भनिए पनि अहिलेसम्म 19 लाखले मात्रै पाएको उहाँले बताउनुभयो। अर्ग्यानिक मल आयात गर्दा 24.39% भन्सार लिनु गलत भएको सांसद यादवले बताउनु भएको छ। सांसद रामप्रकाश चौधरीले सागरनाथ वन विकास परियोजनाको वन प्रयोजनविहीन भएकाले विमानस्थल बनाउनु पर्ने माग गर्नुभयो। सागरनाथ वन विकास परियोजना प्रयोजनहीन भएको 11 महिनादेखि कर्मचारीले तलब नपाएको, हजारौं बिघा जमिन अतिक्रमणमा परेको उहाँले जानकारी गराउनुभयो। सांसद प्रेम सुलवालले वैदेशिक रोजगारीमा जानेले अत्याधिक तापक्रममा काम गर्नु परेकाले स्वदेशमै रोजगारीको व्यवस्था गर्न माग गर्नुभयो। दुग्ध किसानले अहिलेसम्म पनि भुक्तानी नपाएर समस्या भएकाले छिटो भुक्तानी दिन माग गर्नुभएको छ। सांसद प्रभु शाहले लघुवित्त पीडितहरूको समस्या किन समाधान नगरिएको भनी प्रश्न गर्नुहुँदै डेपुटी गभर्नरको संयोजकत्वमा बनेको छानबिन समितिको प्रतिवेदन छिटो सार्वजनिक गर्न माग गर्नुभयो। प्रतिवेदनका आधारमा लुटिएका लघुवित्त पीडितहरूलाई छिटो न्याय दिई सडकबाट फिर्ता गराउन सांसद शाहले माग गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकले पनि कुनै पनि धर्मलाई आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि प्रयोग गर्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको सांसदहरूको जिज्ञासाको जवाब दिँदै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। उनले कुनै पनि धर्मलाई असहिष्णु, अराजक र अपराधजन्य कार्यको निमित्त प्रयोग गर्न नहुने र धार्मिक आवरणमा अपराधजन्य कार्य र राजनीतिक अभिष्ट पूरा गर्ने कार्य गर्न नहुने बताउनु भएको छ। उनले कुनै धर्म उत्कृष्ट र कुनै धर्म अनुत्कृष्ट भन्ने नहुने भन्दै तिनकुनेको घटनामा भएको आगजनी र हिंसा अपराध कर्म भएकाले उक्त कार्यलाई कुनै धर्म र आस्थासँग जोडेर नमिल्ने बताउनु भएको छ। हिन्दू धर्मले अहिंसा, शान्ति र बन्धुत्वमा विश्वास गर्ने भन्दै दर्शन र आदर्श तिनकुनेमा नदेखिएको बताएका छन्। गृहमन्त्री लेखकले तिनकुनेमा गरिएको राजतन्त्र वकालतको विषय नेपालको संविधान विपरीत भएकाले कुनै पनि हालतमा उचित मान्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा मन्त्री परिषदको बैठक बोलाएका छन्। साँझ 6 बजे प्रधानमन्त्री निवास सरकारी निवास बालुवाटारमा बस्ने गरी बैठक बोलाएको एक मन्त्रीले जानकारी दिए। बैठकले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्ने सम्भावना रहेको ती मन्त्रीको भनाइरहेको छ। टेरामक्स प्रकरणको 3 अर्ब 21 करोड रुपियाँ बढी भ्रष्टाचारको मुद्दा दायरपछि संसदबाट निलम्बनमा परेका मोहनबहादुर बस्नेत तामझामसहित सिन्धुपाल्चोक आएका छन्। अतिथि प्रमुख बनेर स्वास्थ्य चौकीदेखि खानेपानी उद्घाटनसम्मको कार्यक्रम लिएर आउने प्रचार प्रसार भएसँगै यहाँका अन्य दलहरू एमाले, माओवादी र गाउँपालिकाको अनुरोधलाई अटेर गर्दै शक्ति प्रदर्शनसहित बस्नेत जिल्ला आएका हुन्। मोटरसाइकल गाडीको लाभ लस्कर र कार्यकर्ताको नाराबाजीसहित लिसङ्खापुर गाउँपालिका आएको बस्नेत वडा नम्बर 2 को निगाले नार गाउँ खानेपानी उद्घाटन गरेका छन्। 2 नम्बर काङ्ग्रेसले जितेको वडा हो। उनलाई काङ्ग्रेस कार्यकर्ताले मोहन बस्नेत जिन्दाबाद भन्दै विजय उत्सव मनाए जसरी स्कटिङ गरेर ल्याएका थिए। हिजो मात्र गाउँपालिकाका अध्यक्ष राजु नामाले विज्ञप्ति निकाल्दै भ्रष्टाचारमा मुछिएका मुद्दामा मुछिएका निलम्बनमा परेका साथै योजनाको लागि कुनै भूमिका नखेलेको व्यक्तिबाट उद्घाटन गर्न लागि भन्दै पालिकाको सहमति बेगर उद्घाटन नगर्न र जनप्रतिनिधि तथा कर्मचारीले पनि उपस्थित नहुन भनेका थिए। यस्तै नेकपा एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलाले सरकारले केही काम गर्न सकेन भनेर निराशा बाँड्ने काम भएको भन्दै आपत्ति जनाएका छन्। साथै नेपाली काङ्ग्रेसभित्र सरकारलाई लिएर असन्तुष्टि भने क्रमशः चुलिँदो छ, जुन असन्तुष्टि पार्टी बैठकबाट मात्र होइन सार्वजनिक रूपमै प्रकट भइराखेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि काङ्ग्रेसका सांसदले सरकारमाथि प्रश्न तेर्साएका थिए। जन असन्तुष्टि चुलिएको भन्दै केही सांसदले सरकारको विकल्प खोज्न ढिला गर्न नहुने धारणा बैठकमा राखे। अहिले जुन सरकारमा हामी छौँ तर सरकार सरकार जसरी चलेको अनुभूति गर्न सकेका छैनौँ। अहिले संसद संसद जसरी चल्न सकेको लाग्दैन। कता कता न्यायपालिकाप्रति पनि आशा मर्दै गएको देखिन्छ। बैठकमा बोल्दै काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले भनेका छन्, अब धेरै ढिला भइसकेको छ, अब शीर्ष नेताहरू एक ठाउँमा आउनुपर्छ। मुलुकले एउटा नयाँ राष्ट्रिय सहमति खोजेको छ। गौतमले प्रष्ट भाषामा वर्तमान सरकारको विकल्पमा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका छन्। अहिलेको सरकारले जनतामा चरम निराशा बढाएको बताएका गौतमले यही सरकारको कारणले राष्ट्रिय सङ्कट चुनिँदै गएको धारणा राखेका छन्। यसअघि शनिबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा पनि सांसदहरूले सरकारको खुलेर आलोचना गरेका थिए। कता कता काङ्ग्रेस एमालेको योजनामा फस्दै गएको त होइन भन्ने चिन्ता सांसदको रहेको छ। प्रधानमन्त्रीले गरिरहेको कार्यले काङ्ग्रेसप्रति नकारात्मक दृष्टिकोण बन्न सक्छ। अहिले के हो भन्ने अन्यल छ। सभापति शेरबहादुर देउवालाई प्रश्न तेर्साउँदै सरिता प्रसाईले भनेकी थिइन्, तपाईँ पनि धेरै नै सोझो हुनुहुन्छ, कतै धोका त हुँदैन, ख्याल गर्नु सभापतिज्यू। अर्का सांसद हृदयराम थानीले प्रधानमन्त्री ओलीले काङ्ग्रेसलाई पाखा पन्छ्याउने खतरा बढेको भन्दै आशंका व्यक्त गरेका थिए। सत्ता परिवर्तनबारे बाहिर चर्चा हुँदैछ, म्याजिक नम्बर उथलपुथल बाहिर हुनुहुन्छ, उहाँहरूले धेरै बेर बाहिर बस्न गाह्रो भइरहेको होला, यस्तोमा विचार पुर्याउनु होला, चर्चा हुँदैछ उनले बताएका छन्। उनले उहाँलाई धेरै बेर बाहिर बस्न गाह्रो भएकाले यस्तोमा विचार पुर्याउनु पर्ने बताए। बैठकमा बोल्दै सांसद हृदयराम थानीले भनेका थिए, प्रजातान्त्रिक विचार भएका दलसँग दूरी कायम नगरे हुन्थ्यो, ठिक ठाउँमा राख्ने हो कि। विशेष गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा वैशाख दोस्रो साता भएको बैठकमा भ्रमणसँगै नेपाली राजनीतिमा सत्ता समीकरण फेरबदलको चर्चा चुलिएको थियो। उनीसँगै केही नेताले खुलेर विकल्प खोज्ने शैलीमा बोलेका थिए। हुन पनि सतहमा देखिएका घटनाक्रमले प्रश्न उठाउने खालका छन्। सामान्य गभर्नर नियुक्तिको विषयले गठबन्धन बीच असामान्य विवाद निम्त्याएको छ। सँगै काङ्ग्रेसबाट ऊर्जा राज्यमन्त्री बनेका पूर्णबहादुर तामाङ कान्छारामले बर्खास्ती र पूर्व मन्त्री मोहनबहादुर बस्नेत विरुद्ध दायर मुद्दाले आशंका थपेको छ। तर समग्र घटनाबीच सभापति देउवा भने स्थिर देखिएका छन्। उनले सरकारको विरुद्धमा बोलेका छन्। बैठक भ्रमणबाट फर्की लगाते पनि उनले सरकार छलफलबाट अगाडि बढेको बताउँदै असन्तुष्टि नरहेको टिप्पणी सुनाएका थिए। शनिबार काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्दै पनि देउवाले गठबन्धन परिवर्तनको सम्भावनालाई ठाडै नकारेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले सगरमाथा संवादमा सार्क राष्ट्रका एकजना पनि सरकार प्रमुखलाई उपस्थिति गराउन नसक्नु सरकारको कूटनीतिक असफलता भएको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद कुँवरले प्रधानमन्त्रीको आह्वानमा आयोजना गरिएको संवादमा सार्क मुलुकको कुनै पनि सरकार प्रमुखको अनुपस्थितिलाई दुखद भएको बताएका छन्। उनका अनुसार आसाममा विगत दुई दशकदेखि प्राकृतिक विपत्तिबाट विस्थापित भएकाहरू अझै पनि राहत र पुनर्निर्माणको पर्खाइमा छन्। सरकारले पीडित राहतको नाममा रकम छुट्याए पनि वितरण प्रक्रिया अपूर्ण रहेको सांसद कुँवरको भनाइ छ। सगरमाथा संवाद सम्पन्न भएको उल्लेख गर्दै उनले 25 बुँदे घोषणापत्रमा जलवायु सम्बन्धी नेपाली आवाज अन्तर्राष्ट्रिय समुदायमा पुर्याएको बताए। तर सार्क राष्ट्रका सरकार प्रमुखहरूलाई संवादमा बोलाउन नसकिनु तथ्यले नेपालको कूटनीतिक हैसियतमाथि प्रश्न उठेको जिकिर गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन शाहले कार्यपालिका अन्तर्गत चारवटा समिति संयोजकको जिम्मेवारी हेरफेर गरेका छन्। नगर कार्यपालिका कार्य सम्पादन नियमावली 2074 को नियम 25 बमोजिम गठन भएको समितिको 4 संयोजकलाई जिम्मेवारीबाट हटाएर उनले उपनियम 1 बमोजिम नयाँ संयोजक तोकेको महानगरले जनाएको छ।
साथै प्रधानमन्त्री केपी शर्मा ओलीसँग युरोपियन युनियनको प्रतिनिधि मण्डलले आज शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा नेपालका लागि युरोपियन युनियनका राजदूत भेरोनिको लोन्जेरा सहित विभिन्न मुलुकका काठमाडौँ स्थित राजदूतावास र भारतको नयाँ दिल्ली स्थित गैर आवासीय राजदूतहरूको उपस्थिति थियो। यही जेठ 2 गते 4 गतेसम्म काठमाडौँमा सम्पन्न सगरमाथा संवादका लागि पहिलो पटक युरोपियन युनियनको यति धेरै राजदूतहरू एकैपटक नेपाल आएका छन्। भेटको अवसरमा नेपाल र युरोपियन युनियन बीचको 51 वर्षदेखि कूटनीतिक सम्बन्धको स्मरणसहित नेपालको स्थायित्व, आर्थिक विकास, सुशासनका लागि सहकार्यको विषयमा विमर्श भएको थियो। प्रधानमन्त्री ओलीले नेपालले सशस्त्र द्वन्द्व, शान्तिपूर्ण आन्दोलन, जनआन्दोलन र शान्ति वार्ताको चरण हुँदै संविधान सभाबाट नयाँ संविधान जारी गरेपछि आर्थिक विकास र सुशासनको क्षेत्रमा गति लिएको अवगत गराए। मुलुकको राजनीतिक परिवर्तनमा लागेका दुई ठूला दल नेकपा एमाले र नेपाली कांग्रेस मिलेर आर्थिक विकास र सुशासनको प्रतिबद्धतासहित सरकार गठन भएकाले नेपालको समृद्धि र रोजगारी सिर्जनाका लागि लगानी विस्तार गर्न आग्रह गरे। जनताको संघर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट पछाडि फर्कने कुनै सम्भावना नरहेकाले अबको गन्तव्य नेपालको स्थायित्व र समृद्धि रहेको स्पष्ट गरी सबैसँग मित्रता छ, कसैसँग शत्रुता भन्ने भावनालाई आत्मसात गर्दै नेपालको भारत चीन दुवै छिमेकीसँग नजिकको सम्बन्ध रहेको र अन्य मुलुकसँग पनि मित्रवत सम्बन्ध रहेको स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले नेपाल सरकारले तस्करीका नायकलाई पक्राउ गर्न नसकेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले काठमाडौँ टोखाबाट बरामद भएको 25 करोड अवैध रकमको बारेमा प्रश्न गरे। एउटा ड्राइभर र व्यापारी प्रक्रिया थुन्यो, यसले संरक्षण कसले गरेको छ, धनी को छ भन्ने सरकारले पत्ता लगाउन सकेको छैन। उनले भने सधैँ लोडर र ड्राइभरहरूलाई थुन्ने धनी पत्ता लगाउने कनेक्सन कहाँ छ, को को छन्, संसदलाई जानकारी गराइयोस् उनले बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार बम थ्रेट सम्बन्धी आपतकालीन नमुना उद्धार अभ्यास गरिएको छ। कुनै पनि उडान बम राखिएको अवस्थामा कसरी विमान यात्रु र चालक दललाई सुरक्षित रूपमा अवतरण गराउने भन्ने बारेमा उक्त अभ्यास गरिएको थियो। विमानस्थलको दक्षिणपट्टि रहेको उद्धार तथा अग्नि नियन्त्रक परिसरमा यस्तो अभ्यास गरिएको थियो। आपतकालीन अवस्थामा गर्नुपर्ने सबै तयारी पूरा गरेपछि नमुना उद्धार अभ्यास गरिएको थियो। उक्त अभ्यासका लागि सोमबार बिहान विमानस्थल कर्मचारी, नेपाली सेना, सशस्त्र प्रहरी नेपालको प्रहरीका साथै आपतकालीन अवस्थामा आवश्यक पर्ने सरकार निकायका प्रतिनिधि सहभागी रहेका थिए। अभ्यासको बेला संयमन उद्धारका लागि विभिन्न टोली तयार गरिएको थियो। ती टोलीले आफ्नो जिम्मेवारी कसरी निर्वाह गर्छन् भन्ने बारे देखाइएको थियो। दमकल, एम्बुलेन्स लगायत आपतकालीन उपकरण तयार अवस्थामा राखिएको थियो। अभ्यासका लागि नमुना रूपमा मलेसियाबाट उडान भरेको जहाजमा बम राखिएको झुटो खबर फैलाइएको थियो। उक्त खबर लगातै भैरवा स्थित विमानस्थलमा आपतकालीन अवस्था सिर्जना भएको थियो। आपतकालीन अवस्था सिर्जना भएपछि विमानस्थल व्यवस्थापनसँगै प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुख, रेडक्रस स्वास्थ्यकर्मी उपस्थित थिए। सबै निकायलाई उनीहरूले भूमिका तय गरेर जिम्मेवार तोकेका थिए।